यो हाम्रो सिए जर्नी सुरु गरेदेखि क्याप 1 क्याप 2 फाइनलसम्म पुग्दाखेरि चाहिँ हैन, कस्तो खालको सफ्ट स्किलहरू IT ट्रेनिङहरू चाहिँ सिकिरहनु पर्छ आफूले, सिए पढ्ने स्टुडेन्टहरूले हैन, कस्तो चाहिँ आफूलाई चाहिँ इन्हेन्स गरिरहनु पर्छ सर?
सफ्ट स्किल त हेर्नु हजुरको अब मार्केटको डिमान्ड के हो भन्ने कुरा त बुझ्नु पऱ्यो, मार्केटमा फिट खाने प्रोडक्ट त निक्लिनु पऱ्यो हेर्नु होइन।
हो।
अब अघि हामीले फेरि घुमिफिरी कहाँ कुरा आयौँ त भन्दाखेरि हामीले अल्टिमेटली पास भएपछि चाहिँ गर्ने कहाँ काम होइन। अब नेपालकै कन्टेक्समा प्र्याक्टिस गर्ने हो कि जब गर्ने हो कि इन्टरनेसनल मार्केटमा जाने हो कि अब मैले के डेलिभरी गर्ने होइन, त्यसको लागि मसँग टेक्निकल स्किल त एकदम चाहिन्छ। अब म आफैले अहिले कोडिङ जान्दिनँ होइन, अब पाइथन प्रोग्रामिङ मैले जान्दिनँ भनेपछि त मलाई त्यो कुरा पनि चाहिँ एक्स्ट्रा मैले सिकेँ भने त मेरो प्रोफेसनमा मैले काहीँ न काहीँ चाहिँ त्यसलाई युटिलाइज गर्न सक्छु भन्ने लाग्छ होइन। त्यो हुँदाखेरि अब कोर्स करिकुलमभित्रै हेर्नु आइटीको ट्रेनिङ चाहिँ राखेको छ आइक्यानले होइन, 100 घन्टाको चाहिँ आइक्यानले नै आइटीको ट्रेनिङ गराउँछ।
हजुर।
त्योभित्र हजुरको एक्सेलको कुराहरू पढाइ हुन्छ, सफ्टवेयरहरूको कुरा पढाइ हुन्छ होइन, हामीले अडिटिङ सफ्टवेयरहरू पनि पढ्छौँ त्यसमा होइन। त्यो पनि एक लेभलमा त्यसले हजुरलाई चाहिँ कम्तीमा फाइनेन्सियल एनालाइसिसको लागि चाहिँ सहयोग गर्छ होइन। त्योभन्दा एक्स्ट्रा चाहिँ हजुरले बेलैबाट होइन एक्स्ट्रा नलेजहरू लिनु चाहिँ एकदम राम्रो हो कि होइन।
हजुर। हजुर।
एक्स्ट्रा नलेज भन्नेको लागि त तपाईँको भनौँ न अहिले त चाहिँ केही लेभलमा कोडिङ गर्न सक्ने मान्छे, केही लेभलमा चाहिँ अलिकति वेबसाइटहरू म्यानेजमेन्ट गर्न सक्ने मान्छे होइन, त्यस्तो त्यस्तो स्किल भयो भने चाहिँ तपाईँको ग्रोथ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ कि मलाई।
हजुर।
मान्छे इन्डिभिजुअली त हेर्नु भने त मार्केटिङ स्किल पनि त चाहियो होइन, व्यवसाय गर्न मार्केटिङ होला, फिजिकल मार्केटिङ होला, अहिले त डिजिटल मार्केटिङ भन्ने छ होइन।
हो, मेन त पहिला हो। हजुर।
त्यस्तो सबै इन्डिभिजुअल स्किलहरू सिक्यो भने त त्यो मान्छेको ग्रोथ छिटो हुन्छ नि होइन।
हो।
त्यो चाहिँ आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टको कुरा हो होइन। अब मैले प्यारलली मेरो सिएको पढाइ सँगसँगै नेपालको मैले गभर्नेन्स पढ्थेँ कि होइन, नेपालको चाहिँ पोलिटिकल सिस्टम, नेपालको संविधानदेखि लिएर त्योभन्दा तलतिरपट्टिका ऐनहरू, नेपालमा चाहिँ तपाईँको त्यो भनौँ न एउटा कार्यविधिले चाहिँ कुनै कुरालाई कसरी मोटिभेट गरिरहेछ या चाहिँ गर्नलाई इन्करेज गरिरहेछ या चाहिँ कुनै कुरा गर्नलाई कसरी रोकिरहेछ, त्यो मैले त्यो इन्डिभिजुअल त्यो पेपरहरू एनालाइसिस गर्ने, त्यो कानुनहरू पढ्ने होइन, त्यो संरचनागत चाहिँ कसरी काम भइरहेछ होइन।
हजुर। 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 हजुर।
जस्तै नेपालको सेन्ट्रल के अरे केन्द्रको चाहिँ केन्द्रीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय तहहरू भयो, यिनीहरूको यो फङ्सनमा कसरी कोअर्डिनेट भइरहेछ होइन, ऐन कानुनहरू कसरी बनाइरहेछन्, यस्तो कुराहरू चाहिँ म आफूले आफ्नो नलेजको लागि पढ्थेँ कि।
हजुर।
त्यो कुरा फेरि मलाई कहाँ हेल्पफुल भयो भन्दाखेरि अब मैले कोही क्लाइन्टलाई चाहिँ सर्भिस दिइरहेको छु भने म सरकारी कुराहरूको कुरामा चाहिँ उहाँलाई अलिकति बढी छिटो गाइड गर्न सक्छु होइन।
हजुर।
कम्प्लायन्सको पार्ट के हो होइन, अहिले कर तिर्न जाँदाखेरि कहाँ जाने भन्ने कुरा पनि कन्फ्युज हुन्छ नि मान्छे होइन।
हो।
आज हजुरले चाहिँ ट्याक्सै तिर्नु पऱ्यो, एउटा घर जग्गै किन्नुभयो भने त्यहाँ मालपोत कर पनि लाग्छ, लाभ कर पनि लाग्छ। लाभ कर भनेको केन्द्रको कर हो जुन 5% या 7.5% छ होइन।
हजुर। हजुर।
त्यहाँ मालपोत कर पनि लाग्छ। फेरि मालपोत कर भनेको चाहिँ तपाईँको प्रदेश र स्थानीय तहले लान्छ, केन्द्रले लाँदैन होइन।
हो।
त्यो फेरि फेरि तपाईँको के अरे नगरपालिका, गाउँपालिका र चाहिँ महानगरपालिका हेरिकन त्यो रेट पनि फरक छ, किनभने अब कानुन पनि उनीहरूले आफू आफू बनाउँछन् भनेपछि त्यस्तो कुराहरूमा चाहिँ मेरो आफ्नो जुन त्यो इन्डिभिजुअली यताको पढ्दाखेरि इन्ट्रेस्ट भएको एरियाले चाहिँ गर्दाखेरि मलाई सहयोग भयो।
हो।
त्यो हुँदाखेरि म चाहिँ त्यताको एरिया पढ्थेँ होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ सबैले आफ्नो जुन जुन इन्ट्रेस्टको एरिया छ त्यो पढ्यो भने चाहिँ पछि सहयोग चाहिँ हुन्छ
ए, सिए फिल्डमा काम गरिरहँदाखेरि हजुरहरूले चाहिँ अहिले एआईहरूले चाहिँ अलिकति धेरै उ गर्ने भन्ने भन्छन् मान्छेहरूले होइन, अलिकति ठाउँ ओगट्ने भन्छ होइन। एआईलाई चाहिँ हजुरले कसरी चाहिँ लिनुहुन्छ? यसलाई चाहिँ राम्रो तरिकाले लिनुहुन्छ कि नेगेटिभ वेमा भन्नुहुन्छ कि एआईलाई चाहिँ होइन, पोजिटिभ वेमा चाहिँ हजुरहरूले युज गरिरहनु भएको छ?
होइन। यो त एकदमै पोजिटिभ भयो नि, यसले त हजुरलाई हामीलाई काम गर्न सहज बनाइरहेछ होइन, तपाईँको डाटा एनालाइसिस गर्न सहज भइरहेछ।
हजुर। हजुर।
तपाईँको अहिले त अकाउन्टिङ ट्रेनिङ पढाउने मान्छेहरूले पनि चाहिँ कति टाइममा चाहिँ त्यो च्याट जिपिटीको पनि चाहिँ सहयोग लिने या अरू अरू एआई टुलहरूको पनि सहयोग लिएर चाहिँ त्यो कन्टेन्ट डेलिभरी पनि गर्नुहुँदो रहेछ।
हजुर।
अब त्यसलाई सर्टेन चाहिँ बिजनेस ट्रान्जेक्सन्स भन्यो भने त्यसले अकाउन्टिङ पनि सिकाइदिन्छ, सँगसँगै अकाउन्टिङको कम्प्लायन्सहरू पनि सिकाइदिन्छ, त्यसले आइएफआरएस पनि बुझाएको छ, एनएफआरएस पनि बुझाएको छ भनेपछि त त्यो कुराले त हामीलाई सहयोग भइरहेछ नि होइन।
हजुर। हो। हजुर।
मैले गर्नुपर्ने काम छिटो गर्न सकिरहेको छु होइन, त्यो त एकदम सहयोगी भयो। मार्केट त त्यसले सहज बनाउँछ अझ। त्यसपछि हाम्रो फोकस गर्ने चाहिँ एरिया या चाहिँ हामीले दिनुपर्ने समय चाहिँ अझ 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 हुन्छ नि नयाँ ठाउँमा हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
अरू कुरामा दिन सकिन्छ यसले।
त्यो त एकदम पोजिटिभ हो। अब हामीले त अहिलेको टाइममा त मलाई अझ के लाग्छ भन्दाखेरि हजुरको अब रिसेन्टली पहिला पहिला त यो टेक्नोलोजी पनि जति ढिलो ढिलो चेन्ज भइरहेको थियो नि, अब चाहिँ हामीले अबको 20 वर्षपछि हेर्ने भने चाहिँ हामी मतलब 1-1.5 वर्षमै त्यो नलेज फेज आउट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो नलेजबाट पनि अर्को नलेजमा हामी इमिडिएटली एडप्ट भइहाल्नुपर्छ कि, नभए चाहिँ गाह्रो हुन्छ।
हजुर। हो।
जस्तै एकछिनको लागि अहिले अस्ति हजुरको अहिले हेर्नु मान्छेले पुरै कोडिङ गरेर दुःख गरेर चाहिँ वेबसाइट बनाइरहेको थियो, अब अटोमेटिक वेबसाइट हुन थाल्यो होइन।
हो। हजुर।
अब त्यसपछि त्यो अस्ति हिजो मैले एकजना साथीको हेरेँ वेबसाइट होइन, यो वेबसाइट उसले ऊ पनि राम्रै कोड गर्ने मान्छे हो, यसभित्रको कोड के छ थाहा छैन, तर हेर त मेरो यस्तो राम्रो वेबसाइट बन्यो भनेर उसले देखायो मलाई। यो कोड कसले लेखेको भनेको उसले चाहिँ अलिअलि त मैले मिलाएँ, तर त्यो च्याट जिपिटीले लेखिदिएको यो सबै कोड भन्यो, वेबसाइट थियो कि पुरै।
हजुर।
अब त्यसपछि त उसले त अरू एरियामा फोकस गर्न पायो नि त, होइन?
हो।
त्यो त एकदम पोजिटिभ हो नि यो कुरा त।
यसले चाहिँ अनि यसले त जब मार्केटमा अलिकति असर गर्दैन त त्यो भएपछि? भनेको मतलब जति मेन पावर लाग्थ्यो एउटा संस्थालाई होइन, त्यो त ट्याक्कै घट्ने भयो होइन, जब मार्केटमा पनि थोरै असर त गर्ला नि त।
यस्तो हो कि यो मान्छेले,
कि अब यस्तो उसले चाहिँ त्यो टाइमलाई चाहिँ अरू ठाउँमा लगाएर, अरू इफोर्टहरू लगाएर अरू प्रोडक्टिभिटी दिनतिर लाग्यो भने त छुट्टै भयो होइन।
म हजुरलाई यसमा के भन्नु भन्दाखेरि जबै भनौँ न, मान्छेले चाहिँ के काम गर्छ भन्ने कुरामा नि यो कामको तरिका एकदम धेरै छ क्या। जस्तै एकछिनको लागि तपाईँले धेरै दिमाग लगाइरहनु भएको छैन, तपाईँसँग चाहिँ 10वटा भिल्ला छ, 10वटा चाहिँ के अरे मतलब अपार्टमेन्टहरू छ या चाहिँ सपिङ कम्प्लेक्सहरू छ, तपाईँले रेन्ट लगाइरहनु भएको छ, त्यो रेन्टको चाहिँ तपाईँको के छ, जस्तै एकछिनको लागि रेन्ट कलेक्सन पनि एउटा जबै भयो, हो कि होइन?
हो।
रेन्टको मतलब फर्दर अरू बिजनेस प्लान गर्ने पनि एउटा कामै भयो, हो कि होइन त?
हो।
चाहिँ कसैको चाहिँ के छ भन्दाखेरि कसैको कामै सोच्ने मात्रै पनि हो नि त।
हो।
कोही स्ट्राटेजी गरेर बनाइरहने मान्छेको त उसको कामै सोच्ने हो, उसको कामै चाहिँ ल्यापटपमा चाहिँ घोत्लिरहने या चाहिँ फर्दर के हुन्छ भन्ने कुरा गरिरहने हो।
हजुर।
कसैको काम एकदम डिटेलमा रिसर्चै गर्ने हो। साँच्ची भन्यो भने आज हामीले नेपालमा जे जति के अरे नयाँ स्टार्टअपहरू देखिरहेछौँ या चाहिँ अरू स्टार्टअपहरूमा जसले हात हालिरहनु भएको छ, यो अर्ली एडप्सनको लागि त रिसर्च पनि त चाहियो, हो कि होइन?
हजुर। हो।
भनेपछि त भन्न खोजेको त त्यो जब कस्तो हुन्छ या चाहिँ जबको नेचर के हुन्छ भन्ने कुरा त हेर्नु, हजुरको सिचुएसनले फेरि अटोमेटिकली क्रिएट गरिदिइहाल्छ क्या। मान्छेले केही न केही काम गरि नै हाल्छ। त्यसपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति काम गर्ने तौर तरिकामा चाहिँ फरक हुन्छ भन्ने लाग्छ कि होइन। अब हामीले अहिले चाहिँ म्याक्सिमम् भनौँ न त्यो डेस्कटप सेयर गर्ने एउटा एप्लिकेसन छ नि, एनी डेस्क टाइपको होइन।
इन्डेक्स हो।
अब त्यो फिजिकल्ली दौडी दौडी क्लाइन्टकोमा जानुको सट्टा अब त्यसले हेल्पफुल भएपछि अब घर बसी बसी गऱ्यो होइन।
हो। हो।
अब त्यो घर बसी बसी गर्ने कुरामा पनि अब चाहिँ भोलि त्यसलाई पनि चाहिँ अब एआईले गर्दाखेरि चाहिँ समय बचत हुन्छ भने त्यसले अब अर्को एरिया हेर्छ या चाहिँ अर्को तरिकाबाट उसले के त नम्बरमा बढी काम गर्न सक्ला होइन।
हजुर। हो।
भन्न खोजेको त मलाई जब कम्प्रोमाइज हुन्छ भन्ने पनि लाग्दैन क्या।
हजुर।
नयाँ टेक्नोलोजी आइसकेपछि त जब अझ बढ्छ होइन।
हजुर।
गर्छ के भन्दाखेरि त हेर्नु मान्छेले त तपाईँको डिफ्रेन्ट एरियामा आफ्नो ठाउँ बनाइहाल्छ क्या होइन। तपाईँको भनौँ न काम त हजुरले हेर्नु नेपालमा फाइनेन्सियल मार्केट जति हामीले देख्छौँ नेपालमा डेरिभेटिभै छैन भन्न खोजेको। वर्ल्डले चाहिँ त्यो डेरिभेटिभ मार्केटहरू चाहिँ खोलिरहेछ या फाइनेन्सियल फिल्डमै धेरै तपाईँको काम गर्ने चाहिँ एरियाहरू बनाइरहेछ होइन। भोलि हामी चाहिँ यहाँनिर ठाउँ भएन भने त हामीले यहाँनिर अरू धेरै स्कोपहरू खोलिहाल्छौँ क्या, या चाहिँ हामीले बनाइहाल्छौँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ मलाई जबको कमी हुन्छ भन्ने पनि लाग्दैन क्या। नलेजेबल मान्छे चाहिँ आउनु पऱ्यो हेर्नु होइन। एजुकेसन सिस्टममा चाहिँ काम गर्नु पऱ्यो आजको टाइममा। राम्रो एजुकेट भएको मान्छेले एकदम एउटा क्वालिटीको प्रोडक्ट निक्ल्यो, एउटा क्वालिटीको प्रोडक्ट निक्ल्यो भने चाहिँ त्यो मान्छेले कुनै न कुनै एरियामा काम गरिहाल्छ क्या।
हजुर।
मलाई त्यस्तो चाहिँ लाग्दैन, ऊ चाहिँ मतलब बेरोजगार भएर बस्छ भन्ने चाहिँ लाग्दै लाग्दैन।